नेपाल हेर्नुभएका दर्शकलाई विजय आवाजको नमस्कार। आज पनि मसँग कलाक्षेत्रका केही खबर छन्, ती खबरलाई तपाईँ माझ प्रस्तुत गर्न उपस्थित भएको छु। हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्नुभएको छैन भने गर्नुहोला। दर्शकगण, नेपाली चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाको काम चुनावको बेलामा रन्किने, अरू बेला थन्किने हो होइन भने चुनाव आउँदा के के नै हुन लाए जस्तो भोट माग्ने, कुद्ने, सामाजिक सञ्जालमा पोस्ट गर्ने, एक अर्कासँग भेटघाट गर्ने, मिटिङ गर्ने, दुनियाँ गर्ने, तर चुनाव सकिएपछि गुमनाम हुने र कलाकारहरूलाई समस्या पर्दा, त्यसपछि गएर निर्देशक निर्माता सबैलाई समस्या पर्दा अलिकति बढी मौन भएको देखिन्छ। नेपालमा विशेष गरी फिल्म इन्डस्ट्रीमा थुप्रै खालका घटनाहरू घट्ने गर्छन्। कलाकारले आफ्नो संस्थाको साथ खोज्छन्, तर त्यो बेलामा मौनता बढी देखियो। आलोचना यस कारणले गर्दा हुने गर्छ। चुनावको बेलामा निकै धेरै बोल्ने, चुनावको बेलामा निकै धेरै भेटघाट मिटिङ गर्ने, के के नै गर्छु, एकदमै उथलपुथलै ल्याउँछु जस्तो गरेर हल्ला गर्ने, तर चुनाव सकिएपछि त्यो संस्था छ छैन, त्यो संस्था किन चाहिने हो भन्ने कुराको भ्याउ फिल्मीकर्मीले पाउँदै पाउँदैनन्। रिन्यू गर्नको लागि, डकुमेन्ट बनाउनको लागि, विदेश जाँदा सिफारिसका लागि मात्र चाहिने हो कि आफूलाई गाह्रो पर्दा पनि चाहिने हो भन्ने कुरा कलाकार सङ्घदेखि लिएर थुप्रै संस्थाहरू छन्, ती संस्थाले कहिले महसुस गर्छन्? आशा गर्छु चुनाव अब एकपछि अर्को संस्थाको हुँदैछ, त्यो बेलामा कम्तीमा पनि यो संस्था हाम्रो लागि हो, यो संस्थाले हाम्रो लागि बोलिदिन्छ भनेर सबै सङ्घ संस्थाप्रति विशेष गरी फिल्मीकर्मीको धारणा समान बनोस् र उजुरी परे मात्र बोल्ने नत्र नबोल्ने भन्ने हुन्न। कहिलेकाहीँ कुनै कुनै केसहरू क्रिटिकल हुन्छन्, कुनै कुनै केसहरू कस्तो अलिकति बोल्नै पर्ने खालका हुन्छन्, त्यो बेलामा पनि बोल्नुहोस्। तपाईँहरूको आवाज दब्नु हुँदैन। तपाईँहरू बोल्नको लागि यो मेरो मान्छे हो कि होइन, त्यो मेरो मान्छे हो कि होइन, यसमा के गर्ने भन्ने अन्यलता भन्दा पनि संस्थाले बोलेको पावर अर्कै हुन्छ। तर नेपालका फिल्मी सङ्घ संस्थाहरू चुनावको बेलामा रन्किन्छन्, अरू बेला थन्किन्छन्। यो खालको परिपाटी चाहिँ नहोस्, हाम्रो कामना यति छ। यही कामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। आज बिहान उनलाई बुढा नीलकण्ठबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। विशेष गरी तपाईलाई थाहा नै छ, सामाजिक सञ्जालमा हिजोबाट सागर लम्साल बलेलाई लिएर एउटा घटना सार्वजनिक भएको छ। अमेरिकामा रहेकी एकजना युवती जो फिल्मी ब्याकग्राउन्डबाट छिन् र उनले विशेष गरी अमेरिकामा गएको समयमा उनकै अपार्टमेन्टमा सागर लम्साल गएको समयमा उनलाई बलात्कार गरेको भन्ने कुरा उनले जब सामाजिक सञ्जालमा सार्वजनिक गरिन्, त्यसपछि भने प्रहरीले आज बिहान सागर लम्साललाई पक्राउ गरेको छ। अब यो घटना कसरी अगाडि बढ्छ, के हुन्छ भन्ने कुरा धेरैको लागि चासो छ, किनकि युवती अमेरिकामा छिन्, सागर लम्साल नेपालमा छन्। अब यो घटनाको छानबिन नेपालमा हुन्छ कि अमेरिकामा हुन्छ, के हुन्छ भन्ने खालको धेरैलाई चासो पनि देखेँ मैले। तर सागर लम्साललाई पक्राउ गरिएको छ सोधपुछको लागि, यो जुन घटना छ यसको बारेमा उनको बयान लिनको लागि। अब प्रहरीले उनलाई भोलि अदालतमा पेश गर्न सक्छ। आज शनिबार हो, त्यस कारणले गर्दा अब यो घटना कसरी अगाडि बढ्छ थाहा छैन। तर तपाईँलाई म जानकारी गराउँछु, अमेरिकामा रहेकी ती युवतीले सागर लम्साललाई कुनै पनि हालतमा नछोड्ने बताएकी छन् र उनका भाइले पनि कुनै पनि हालतमा नछोड्ने र आफ्नो दिदीको साथमा आफू सधैँ लागि पर्ने बताएका छन्। दर्शकवृन्द, सागर लम्साल बलेलाई आज बिहान प्रहरीले पक्राउ गरेको छ बलात्कारको आरोप लागेपछि। तपाईँलाई हामी यसको बारेमा अरू अपडेट गराउँदै जानेछौँ। घटनाक्रम बाहिर आएपछि तपाईँलाई थाहा नै छ, सागर लम्साललाई चलचित्र 5 पाण्डवबाट निकालिएको छ। त्यस्तै गरी उनले अभिनय गरेको चलचित्र डल्लेले इन्ट्री मार्यो, अब के हुन्छ त्यसको पनि धेरैलाई प्रतीक्षा छ। दर्शकवृन्द, चलचित्र राम नाम सत्यको ट्रेलरले नेपालमा मात्र होइन विश्वका 10वटा देशमा ट्रेन्डिङ कब्जा गरेको छ। तपाईँलाई जानकारी गराउँछु, नेपालमा त सार्वजनिक भएको 10 घन्टामै 1 नम्बर ट्रेन्डिङमा आएको र 14 लाखभन्दा बढी भ्युज पाइसकेको, त्यो पनि अर्ग्यानिक है, बिना बुस्टको, त्यो खालको भ्युज पाएको यो चलचित्रको जुन ट्रेलर छ त्यो ट्रेलरले विश्वका अन्य 9वटा मुलुकमा पनि कब्जा गरेको छ। तपाईँलाई जानकारी गरौँ, अस्ट्रेलिया सर्वाधिक धेरै नेपाली फिल्म हेरिने ठाउँ, त्यहाँ कब्जा गरेको छ ट्रेन्डिङमा। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, कतारमा 5 नम्बरमा, नेपालमा 1 नम्बरमा छ, कुवेतमा 7 नम्बरमा छ, त्यस्तै गरी रोमानियामा 10 नम्बरमा छ, साउदी अरेबियामा 10 नम्बरमा छ, युएईमा 11 नम्बरमा छ, मलेसियामा 13 नम्बरमा छ, जापानमा 15 नम्बरमा छ, अस्ट्रेलियामा 17 नम्बर र साउथ कोरियामा 18 नम्बरमा रहेको छ यसको ट्रेलर। भनेपछि ट्रेलरलाई लिएर दर्शकहरूको चाहना उत्साह कति उत्कर्षमा पुगेको होला र विश्वभर रहेका दर्शकले यो सिनेमा हेर्नको लागि कति प्रतीक्षा गरेका होलान् भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। माइकल चन्दको निर्देशनमा तयार भएको सिनेमा हो र माइकल चन्दलाई सुरुवातमा म्युजिक भिडियो बनाउने डिरेक्टर हुन्, के फिल्म बनाउला र यिनले भनेर उनकै वरिपरिका साथीले कुरा काटे।
उनका नजिकमा आएका उनको फिल्ममा लगानी गर्छु भनेका निर्मातालाई पनि भड्काए। तर अहिले माइकल चन्दले ट्रेलर र गीतबाट देखाइदिएका छन्, म खारिएर आएको छु, म सिनेमा बनाउनको लागि जन्मिएको हुँ र यो त ट्रेलर मात्र हो, फिल्म चाहिँ तपाईँले चैतको 27 गते प्रतीक्षा गर्नुहोस्, मैले कस्तो फिल्म बनाएको छु र धेरैको बोली बन्द गर्नेवाला छु भनेर माइकल चन्दले ट्रेलरमा देखाइसकेका छन्। दर्शकवृन्द, यो त मात्र ट्रेलर हो 3 मिनटको, तपाईँले पुरा सिनेमा चैतको 27 गते हेर्न पाउनुहुनेछ। विराज भट्टको एक्सन, सुशील श्रेष्ठ र दिव्या रायमाझीको रोमान्स र एक्सन, आयुष सिंह ठकुरी पर्दा पछाडिको पर्दा म हुँ भनेर उनी डायलग मारिरहेका छन्, त्यो उनको जुन खुफिया नजरिया छ त्यो विशेष छ। र तपाईँले अर्को एउटा कुरा याद गर्नुभयो, यो जुन ट्रेलर छ यसमा पाकिस्तान, भारत थुप्रै देश पनि देखाइएको छ, ती देशको झन्डा देखाइएको छ, त्यसको अर्थ के होला, त्यो किन देखाइएको होला भन्ने कुरा पनि छ। र दैलेखको जुन पेट्रोल खानी छ, दैलेखको पेट्रोल खानीको कथालाई उठाएको देखिन्छ, किनकि दैलेखमा पेट्रोल खानीको जुन उत्खनन भइरहेको छ त्यो बेलामा माइकल चन्दले त्यहाँ राज गर्नको लागि, त्यहाँ कब्जा गर्नको लागि लागेका भिलेनहरूको कथा पनि देखाएका छन्। भनेपछि विशेष त केही नै छ, सबै कुराहरू विशेष छन्। दर्शकवृन्द, खुसी कार्की, प्रशान्त ताम्राकार, त्यस्तै गरी स्वर्गीय सुनिल थापा सिनेमामा छन् भनेपछि सुपुष्पा भट्टको विराज भट्टसँग धागोले बाटेको गीत हिट भइसकेको अवस्था छ र यो सिनेमाले विश्वका 10वटा देशमा ट्रेन्डिङ कब्जा गरेको छ। अब यो सिनेमाको बक्स अफिस ओपनिङ कति हुन्छ प्रतीक्षा गरौँ। राम नाम सत्यको ट्रेलरले धमाका मचाएको छ। तपाईँ सिनेमा हेर्नको लागि उत्साहित हुनुहुन्छ भने कृपया तपाईँ कुन ठाउँमा, कुन हलमा, नेपालको वा विश्वको कुन हलमा बसेर फिल्म हेर्ने तयारीमा हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ तेरिया मगर जो फिल्मको नायिका भइसकेकी छन् र तेरिया मगरले अभिनय गरेको चलचित्र मिज्यू जुन जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको एउटा गीत रिलिज भयो। दर्शकहरूले त्यो गीतमा छमछमी टिकटक बनाइरहनु भएको छ। तपाईँले हेर्नुभयो होला, चलचित्र मिज्यूको एउटा गीत यसको निर्माण पक्षले रिलिज गरिसकेको छ, गैरा घरे साइली। र गैरा घरे साइली भन्ने जुन यो गीत छ यसले दर्शकको माया पाइरहेको छ। डिजिटल प्लेटफर्ममा यसको निकै चर्चा छ, तपाईँलाई थाहा नै छ। र यो गीत जुन रहेको छ यसमा श्रीकृष्ण बम मल्ल र मेलिना राईको स्वर रहेको छ, त्यस्तै गरी गायक मल्लकै शब्द र सङ्गीत छ। र यो गीतमा तपाईँले सौगात मल्ल, त्यस्तै गरी तेरिया फौजा मगर र दयाहाङ राईको डान्स देख्नुहुन्छ। मैले यहाँ चर्चा गर्न खोजेको कुरा के हो भने यो गीत चर्चामा आउनुको पछाडि तेरिया मगरले गरेको मेहनतलाई पनि अवमूल्यन गर्न मिल्दैन। जब यो गीत रिलिज भयो त्यसपछि तेरिया मगरले सामाजिक सञ्जाल, टिकटकमा, रिल्समा, फेसबुकमा तपाईँले हेर्नुभयो भने यति धेरै मान्छेहरूलाई भेटेर, यति धेरै फिल्मीकर्मी आफ्ना नजिकका साथीभाइलाई भेटेर टिकटक बनाएकी छन्, रिल्स बनाएकी छन्। यो गीतको लागि उनले ज्यान भरेकी छन् दर्शक, र उनको मेहनतलाई साँच्चीकै सलाम गर्नुपर्छ। एउटा कलाकारले यो लेभलले साथ दियो भने एउटा कलाकार जो नयाँ छ, सिनेमा इन्डस्ट्रीमा भर्खरै पाइला चाल्दैछ, तर उसलाई थाहा छ मैले मेरो लागि, सिनेमाको निर्माताको लागि भए पनि काम गर्नुपर्छ, दौडाउनुपर्छ र आफ्नो प्रोडक्टलाई हिट बनाउनको लागि मैले सकेको सहयोग गर्नुपर्छ, मैले सकेको लाग्नुपर्छ भन्ने कुरा तेरिया मगरलाई अहिलेबाट थाहा रहेछ। त्यस कारणले गर्दा उनी लागि परेकी छन् र त्यस कारणले गर्दा यो गैरा घरे साइली भन्ने जुन छ यो चाहिँ चर्चामा छ। यो सिनेमा तपाईँलाई थाहा छ अनिल बुढा मगरको निर्देशनमा जनक घरती मगरले निर्माण गरेको सिनेमा हो। सिनेमा जेठको 8 गतेबाट आउँदैछ। सिनेमाको पोस्टर रिलिज भएको छ, गीत रिलिज भएको छ र गीत चर्चामा छ। तेरिया मगरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु म कि यो गीतलाई चर्चामा ल्याउनको लागि उनको मेहनत साँच्चै गजब छ। फिल्ममा पनि उनको गजबको अभिनय हेर्न पाइयोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र बाह्र गाउँ 2ले आउँदो वर्षको दशैंमा आफ्नो रिलिज मिति तय गरेको छ। विराज भट्टले सबभन्दा पहिला त यो सिनेमा त्यो डेटमा ल्याउने निर्णय नै मेरो थियो भनिरहेका छन्। अब म तपाईँलाई जानकारी गराउँछु, यो मितिमा दीपक राजगिरीको छ माया छपक्कै 2 आउँदैछ, पल शाहको आबाट आमा 2 आउँदैछ र अनमोल केसीको बाटुलो जुन आउने पक्का भइसकेको अवस्था छ। यस्तो अवस्थामा विराज भट्टलाई गत वर्ष त छक्का पन्जा 5को मात्र प्रतिस्पर्धा थियो, यसपटक त नेपाली सिनेमाका सर्वाधिक लोकप्रिय सुपरस्टारहरूसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ विराज भट्ट र समीर भट्टलाई। यस्तो अवस्थामा अनमोलको सिनेमा, पलको सिनेमा, दीपक राजगिरीको सिनेमासँग जुझ्दै गर्दा विराज भट्ट भने के सोचिरहेका छन्, यो जुदाइलाई उनले कसरी हेरेका छन्? आज हामीले विराज भट्टलाई यही प्रश्न सोधेका थियौँ। आउनुहोस्, विराज भट्टको जवाफ यहाँ सुन्नुहोस्।
मैले यस्तो हो, सिनेमा हेर्नुहोस्, अहिले पनि यो नयाँ वर्षमा राम नाम सत्यसँग अर्को 3वटा कि 4वटा सिनेमा थियो, होइन? तर 3वटा 4वटा सिनेमा छ भनेर हामीले रिलिज नगर्न खोजेको त होइन, हामी ठिकै छ सँगै आउँ भनेर आएको, तर पछि उनीहरू आफ्नै कारणले सरे, होइन? मैले भन्नु खोजेको के भनेपछि सिनेमा त हुन्छन् नै, होइन? सिनेमा त हुन्छन् नै। सिनेमा कसैले ल्याउँछु कसैले चलाउँछु भन्छ भने उनीहरूको अधिकारको कुरा न हो, होइन? मैले बाह्र गाउँको लागि जसरी बाह्र गाउँ मेरो दसैँमा आउँछ भनेर सम्भवतः मैले फर्स्टमा डेट हालेको थिएँ, त्यस पछाडि धेरैले हालिसक्यो कि, होइन? थुप्रै चलचित्र आइरहेछ। अनि त्यही भएर त्यो मेरो लागि मैले आफूले ती चलचित्रहरूलाई हेर्दाखेरि मेरो लागि त्यो सबै चलचित्र बराबर हो, होइन? तर म ती आउने चलचित्रहरूलाई हेर्दिनँ। यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, त्यो आउँदैछ म के गरौँ, होइन, त्यो बराबर हुनु मेरो लागि। म खालि मेरो चलचित्रलाई हेर्छु क्या। म बाह्र गाउँ 2 कसरी गर्ने, त्यसलाई म कसरी बनाउने, त्यसलाई मैले के बनाएर दर्शकहरूमाझ दिने, म त्यहीँ फोकस हुन्छु क्या, होइन?
अहिले
दुई तिनवटा तिन चारवटा सिनेमा त आइ नै रहेको हुन्छ नि।
हजुर हजुर।
अब आइरहने सिनेमाहरूलाई यो आयो त्यो आयो ऊ आयो भन्ने चिजमा हामी जानु पनि हुँदैन।
जे पनि।
पक्कै पनि विराज भट्टले दशैंमा हुन लागेको यो महाभिडन्तको बारेमा आफ्नो प्रतिक्रिया दिएका छन् दर्शकवृन्द। अब दर्शकले जुन सिनेमा मन पराउँछन्, जुन सिनेमालाई दर्शकको नजरमा उत्कृष्ट लाग्छ त्यही सिनेमा चल्ने हो। तर इनिसियल रूपमा भने सोच बाँडिँदा सबै सिनेमालाई घाटा चाहिँ लाग्छ, यो हाम्रो बुझाइ छ। हेरौँ आगामी दिनमा कुन सिनेमा सर्छ कि त्यही डेटमा आउँछ कि के हुन्छ, हामी तपाईँलाई अपडेट गराउनेछौँ। तर विराज भट्टले पनि यो बारेमा चाहिँ आफ्नो स्पष्ट धारणा दिइसकेका छन् दर्शकवृन्द। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।